यो गुल्मी है त, यो पुरै यत्र गुल्मी। ल फाइनली यहाँ आइयो अनि काम हुँदैछ। मेरो आजको दिन चाहिँ यस्तो बित्दैछ। लास्ट बिजी भएर म भ्लग गर्न पाएको सही सही पुरा फिटिङ गरिरहेको छ। कति तल हौ यहाँनिर यस्तो दामी खोला बगिरहेछ सट्ट लगाएर। अब आज चाहिँ माथिबाट काम हो। ओके अल राइट, ल है त म सहर जाँदैछु। मेरो फेरि धरो काम चलिरहेछ अझ पुरै ड्युटीमा फुल टाइम बिजी। सो म अब सर्दै जाँदैछु। Let's go baby. बिहानै बिहानै मस्त छ यार मौसम चाहिँ सरर। धेरै दिनपछि भिडियो बनाऊँ भनेर लागेको, हेरौँ कस्तो हुन्छ है त। Let's go. धेरै दिनपछि मेरो भ्लग आउँदैछ। Finally we can do it at vlog. सही हो म्याजिक नै है। मजाले वान एन्ड सररको जान्छु। मस्त घाम लाग्छ यार पहाडतिर त, कस्तो आनन्द आएको छ क्या अहिले त। यति भयो भने मजा आउँछ नि त। अब हुन त अब माघ पनि लाग्न लागिसक्यो। अब माघ सङ्क्रान्तिको भ्लग आउँछ त गाइज, बबाल तरिकाको। त्यही मेरो आश छ, बबाल हाल्छु जस्तो लागिरहेछ। हेरौँ सङ्क्रान्तिमा कस्तो हुन्छ। भ्यासम्म भिडियो चाहिँ बबालले बनाउँछु मैले। आमा मौसम यस्तो बबाल देखिरहेको छ यार। ल त्यही हो गाइज, यस्तै चलिरहेको छ जिन्दगी। ल जाँदा जाँदै बाटोमा यस्तो छ, आमामामा कति हिलो, तर कस्तो दामी देखिरहेको छ यहाँ हेरौँ न। गाइज यो गुल्मी है त, यो पुरै यत्र गुल्मी। अल फाइनल म चाहिँ पाल्पामा छु। ल यस्तो दामी कुहिरो लगाएर छ पहाडतिर फेरि यहीँ रमाइलो हो क्या। हेरौँ त कस्तो दामी कुहिरो, चट्ट घाम लागिरहेछ, दामी तरिकाको कुहिरो। हिमाल चाहिँ देखेको छैन है, नत्र नि यहाँ त हिमाल पनि देखिने हो। ल तुवालो लाएर अलि छेक्के छ क्या हिमाल चाहिँ। ए ऊ यहाँनिर अलिअलि देखेको छ गाइस, छैन देखेको छैन, अलि क्लियर छैन क्या। ल फाइनली यहाँ आइयो अनि काम हुँदैछ। मेरो आजको दिन चाहिँ यस्तो बित्दैछ। लास्ट बिजी भएर म भ्लग गर्न पाएको छैन है त गाइस। त्यहाँ काम भइरहेको छ। यस्तो छ आमामा कस्तो देखेछ मलाई त। ल त्यही हो, मिठो काम भइरहेछ। आम्बो अवस्था सब काम बन्द। ए यहाँ काम गरिरहेको छ माथि। सही सही पुरा फिटिङ गरिरहेको छ। कति तल हौ कस्तो दामी देखेछ। मौसम त चट्ट काम गरिरहेको छ। सर दिनभरि बस्ने, काम हेर्ने अनि जाने। यहाँ चाहिँ वालको काम भइरहेको छ। कहाँ छ यार मान्छे? सिस्टम फाड देंगे हम भन्दै यस्तो काम गरिरहेछ नि। म चाहिँ यहाँ बसेर हेरिरहेको छु। ल दुई चार दिन मेरो यस्तै जिन्दगी चलिरहेको छ है गाइस। ल त्यही हो।
यहाँ कस्तो मजाले घिर्नी युज गर्छ यिनीहरूले। यहाँ छ घिर्नी, यहाँबाट वायर तान्छ, के अरे रसी लगाएको छ, सट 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 तान्छ केटाहरूले, मजा आउँछ हेर्न नि। मेरो मित्र फुच्चे छ यहाँ। तान भाइ, ल अब सरको यहाँ सामान जाँदैछ माथि, केटा त्यहाँबाट तानिरहेको छ। हरि बलियो रहेछ फुच्चे, एक्लै तानिदिरहेको छ त। गफ लगाएर लगाएछ केटा। कहाँ पुऱ्याएको सामान? ए यहाँ पुऱ्याएको छ। लड्यो यो उहाँ माथि पुगेको केटाहरूले यहाँ सेटिङ हुँदैछ त्यहीँ भएर। ल त्यही हो गाइज, यस्तै गर्दै मेरो लाइफ चलिरहेछ है। स्वाइँ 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 घाम पनि यहाँ माथि पुगिसक्यो। ल खै त अब यहाँ रेस्ट टाइम चलिरहेको छ एकछिन मेरो, यत्रो छ क्लिङ्कर यहाँ। ल चट्ट लाएर म एकछिन बसिदिन्छु यहाँ रेस्ट टाइम, त्यसपछि खाजा खाइन्छ अनि त्यसपछि फेरि काममा। सही हो, त्यस्तो छ यो मौसम। ल साँझको टाइममा ट्याक्क ढलान सुरु भएको छ फेरि। हो यहाँ ढलान हुँदैछ। ओके ल गाइज, नेक्स्ट डे म यहाँ चाहिँ ठ्याक्कै खोलामा छु, ट्याक्क यहाँनिर यस्तो दामी खोला बगिरहेछ, सट्ट लगाएर। ल यहाँ चाहिँ ढलानको काम सुरु भयो। हिजो सेटरिङ भइरहेको थियो भने आज ढलान मोटर चलाइरहेको छ केटाहरूले, माल हालिरहेछ। ल है साँझ पनि पर्न लाग्यो। म चाहिँ टपबाट हेरेर कस्तो दामी धेरै डराइरहेको छु म फेरि नयाँ बसेको। कस्तो खतरा सिमेन्ट प्याकेजिङ बन्दैछ है यहाँनिर, प्याकेजिङ हुन्छ यहाँनिर, सिमेन्ट बन्छ। अब 6-7 महिनामा अब यहाँ सिमेन्ट निकाल्न सक्छ थाल्छ, त्यसको लागि बन्दैछ। यो सेलो 1 भन्छ यसलाई, यहाँनिर सेलो 2 बन्दैछ, यहाँ चाहिँ लोडिङ हुन्छ। त्यही हो, यहाँनिर वाल पनि दामी लगाइसकेको रहेछ। त्यही हो, यस्तै चलिरहेको छ मेरो यहाँ, पुरा स्टिलको काम भइरहेको छ। ल गाइस, यस्तै छ जिन्दगी। आज चाहिँ माथिबाट काम हो। ए कहाँ छ यहाँ?